किमी कै आ अथवा किमी कै वा भनेको चाहिँ के तपाईले आगो सल्काउनु भयो? गाउँघरमा त दाउरामा पकाउने काम हुन्छ। मिकब भनेको आगो सल्काउने, मिकै आगो सल्कायो। किमी कै आ अथवा किमी कै वा, के तपाईले आगो सल्काउनु भयो? अह कै, अह सल्कायो अथवा अह सल्काए, अह कै। कि प्रोकेलाई आ अथवा कि प्रोकेलाई वा भनेको चाहिँ के तपाईले खाजा बनाउनु भयो? खाजालाई प्रोके पनि भन्छ, प्रु पनि भन्ने गरिन्छ। कि प्रोकेलाई आ अथवा कि प्रोकेलाई वा, कि भन्नुको सट्टामा क्योइ पनि भन्न मिल्छ भन्ने कुरा पुरानो लेसनहरूमा सिकिसक्नु भएको छ। कि अथवा क्यों भनेको तपाई, कि अथवा क्योइ भनेको चाहिँ तपाईले। कि चाक्वालाई आ अथवा कि चाक्वालाई वा भनेको चाहिँ के तपाईले चिया बनाउनु भयो? याद गर्नुहोला, नेपाली भाषामा चिया बनाए पनि हामी गुरुङहरू चिया बनाउँदैनौँ, त्यसकारणले हामी क्वालब भन्ने भर्बको युज गर्छौँ। क्वालब भनेको उमाल्ने, क्वालै उमाल्यो। कि चाक्वालै आ अथवा कि चाक्वालै वा। क्वालल मेहिमो अथवा क्वालल महेसुमो, बनाउन लागेको छु। क्वालल मेहिमो अथवा क्वालल महेसुमो। हेर्नुहोस् त, मेहिमो छ एउटामा, अर्कोमा छ महेसुमो छ। यसको मेन भर्ब नै दुई तरिकाले भन्ने गरिन्छ, एउटा हो मेब, अर्को चाहिँ महेब। मेब र महेब, त्यस हिसाबले यसो भएको हो। क्वालल मेहिमो अथवा क्वालल महेसुमो। क्वालल मेबल्या अथवा क्वालल महेबल्या भनेको चाहिँ बनाउन लागेको हो अथवा उमाल्न लागेको हो। क्वालल मेबल्या अथवा क्वालल महेबल्या, कोही कोही ठाउँमा भन्छ क्वालल मेबल्या भन्छ, कोही कोही ठाउँमा फेरि क्वालल मेबल्या यसरी भन्ने गरिन्छ। कि के झोइ आ अथवा कि के झोइ वा भनेको चाहिँ के तपाईले रोटी बनाउनु भयो? यहाँ पनि ध्यान दिनुहोला, नेपाली भाषामा रोटी बनाए पनि हामी रोटी बनाउँदैनौँ, हामी त रोटी हाल्ने काम गर्छौँ है। त्यस कारणले झोब भन्ने भर्बको युज गर्छौँ। झोब भनेको हाल्ने, झोइ हाल्यो। के के झोइ आ भन्छ कोही कोही ठाउँमा, अनि कोही कोही ठाउँमा फेरि के के झोइ वा यसरी भन्ने गर्छौँ। प्रोचेदिमो अथवा प्रोचेसिनमो, पिठो मुछ्दैछु भनेको प्रोचेदिमो भन्छ कोही कोही ठाउँमा, अनि कोही कोही ठाउँमा फेरि प्रोचेसिनमो भन्छ। कुरा एउटै हो। आखिर जसरी भने पनि यसको मेन भर्ब के हो त? चेब। चेब भनेको मुछ्ने। त्यही चेबलाई फलो गरेर मुछ्दैछु भन्दाखेरि कोही कोही ठाउँमा चेदिमो अथवा चेदिमो भन्छ, कोही कोही ठाउँमा फेरि चेसिनमो यसरी पनि भन्ने गरेको पाइन्छ। कि कैटा योइ आ अथवा कि कैटा योइ वा भनेको चाहिँ के तपाईले खाना बनाउनु भयो? यहाँ पनि याद गर्नुहोला, नेपालीमा खाना बनायो भने हामी खाना बनाउँदैनौँ, खाना बनाउने चिज पनि होइन, पकाउने चिज हो है। पकाउनेलाई हामी ह्योब भन्छौँ, अनि पकायो भन्नुपर्दाखेरि ह्योइ भन्ने गर्छौँ। कि कैटा योइ आ अथवा कि कैटा योइ वा, कैटा भनेको खाना।
बनाउन थालेको छु भन्न पर्यो भने योबर होइमो अथवा योबर होसुमो, त्यति मात्र नभनिकन योबर होसिम, यसरी फरक फरक लवजमा भन्ने गरिन्छ। जसमध्ये तपाईलाई जुन चाहिँ सजिलो लाग्छ त्यही भन्ने हो।
कैटा मी आ अथवा कैटा मी वा भनेको चाहिँ के खाना पाक्यो? कैटा मी आ अथवा कैटा मी वा। एउटा कुरा के याद गर्नु होला भने नेपाली भाषामा अगाडि के लागेछ नि त्यसमा त्यसो भयो भनेर हामी अगाडिपट्टि आफ्नो सेन्टेन्सको अगाडि तो लगाउँदैनौँ है। हाम्रो भाषा छुट्टै हो, हाम्रो बोल्ने तरिका नै छुट्टै छ। कैचै आ अथवा कैचै वा भनेको चाहिँ के खाना खानुभयो? कैचै आ अथवा कैचै वा।
अँ खायो भन्नु पर्यो भने अँ चै, अँ चै यसरी भन्ने गरिन्छ।
कैचल खाइ आ अथवा कैचल खाइ वा भनेको चाहिँ के खाना खाइसक्नु भयो? कैचल खाइ आ अथवा कैचल खाइ वा, कोही कोही ठाउँमा भन्छ कैचल खाइ आ, कोही कोही ठाउँमा फेरि कैचल खाइ वा यसरी भन्ने गरिन्छ। कुरा उही हो। यस्तो सुनेकै भरमा तमु भाषा नै फरक फरक छ भनिदिन्छ, भाषा फरक होइन, शब्द त पुरै मिलेको छ नि हैन। बोल्ने लवज अथवा बोल्ने शैली अथवा बोल्ने तरिका मात्र फरक हो, भाषा त उही हो तमु भाषा।
अनि फेरि अँ खाइसके भन्नु पर्यो भने फेरि अँ चल खाइ, अँ चल खाइ।
तलै चल खाइ आ अथवा तलन चल खाइ वा भनेको चाहिँ के अघि नै खाइसक्नु भयो? तलै चल खाइ आ अथवा तलन चल खाइ वा।
अघि नै भन्नुपर्दाखेरि कोही कोही ठाउँमा तलै भन्छ, कोही कोही ठाउँमा तलन यसरी भन्ने गरिन्छ।
खा छैन भन्नु पर्यो भने फेरि आचैम पनि भन्छ, आचैमो पनि भन्छ, आचासुम पनि भन्छ, आचासुमो पनि भन्छ, आचासिम पनि भन्छ, आचासिमु अथवा आचासु, यसरी फरक फरक शैलीमा भन्ने गरिन्छ।